अनि अहिले मैले ठाउँ ठाउँमा हेर्दैछु, गाउँमा गयो, समाजलाई उठायो, रोडा कुट्नु लायो, बल्ल कुट्नु लायो, अनि गभर्मेन्टले बनाउने ब्रिज म बनाउँछु भन्यो। यो सरकारले बनाउने कुरो हो नि। हेर्नुहोस्, इन्जिनियर चाहिन्छ, डिपार्टमेन्ट चाहिन्छ, गाउँवासीलाई रोडा बलुवा कुटेर कहाँबाट रड मागेर कहाँबाट सिमेन्ट मागेर भनेको बनेको ब्रिज चाहिँ अस्ति तपाईँहरूले देख्नुभयो। त्यति बेला चाहिँ कोही हाम्रो बाबा आमा त्यो बाटो हिँड्दै गरेको त्यो बगाउँथ्यो, त्यसको जिम्मेवारी को हुन्छ? कसैको लाइफ क्याजुअलिटी, लाइफ गयो, त्यसको रेस्पोन्सिबिलिटी को हुन्छ? हेर्नुहोस्, यो सबै सरकारले गर्ने कुरा हो र सरकारले गर्छ, समय लाग्छ, सरकारको पनि सबै कुरो हुँदैन एकैचोटि गर्नु सक्ने, तर आफै सरकार हुनु खोजेन हुँदैन। हेर्नुहोस्, र डिएमलाई म आज यस मिटिङबाट म यो डिएमलाई पनि रिक्वेस्ट छु, तपाईँहरू पनि कानुन ठिकसँगले चलाउनुहोस्। जताभावी तपाईँहरू जोसुकैले जेसुकै गर्यो भने यो एडमिनिस्ट्रेसनको भ्याल्यु हुँदैन। एडमिनिस्ट्रेसन छ, डिएम छ, एसडिओ छ, बिडिओ छ, पञ्चायत समिति छ, जिटिए छ, यो एडमिनिस्ट्रेसनको जिम्मेवारी हो। ढिलो छिटो हुन्छ, तर बनाएर भोलिको दिनमा त्यो एक्सिडेन्ट भयो भने कसले जिम्मा लिन्छ? डिएमले लिन्छ, एसडिओले लिन्छ, बिडिओले लिन्छ? हामीले लेखेर दिएको हुनुपर्छ। हेर्नुहोस्, जताभावी मोनोपोली गर्नु अब बन्द गरेको हुनुपर्छ। त्यो राजनीति गर्ने चलन पनि मान्छेलाई उस्काएर भड्काएर होइन, जे हो सठिक गर्नुपर्छ, हात हालेपछि सक्नुपर्छ। त्यो आफ्नो टिआरपी बढाउनुलाई मात्रै काम गरेर हुँदैन। हेर्नुहोस्, मान्छेलाई झुक्काउने हो नि, यो पोलिटिक्स हो। लड्नुहोस् न, इलेक्सन लड्नुहोस्, जित्नुहोस्, हाम्रो ओहदामा आउनुहोस्, काम गर्नुहोस्, कसलाई सबलाई खुल्ला छ डेमोक्रेसी। हेर्नुहोस्, पहाडमा सबले बोल्ने अधिकार हामीले इन्भाइरोमेन्ट बनाइदिएको छु। यही अनित थापाले बनाएको त्यो बोल्ने अधिकार पनि हेर्नुहोस्, पहिला बोल्नु सक्दैन थियो, बोल्नु पाउँदैन पनि थियो, अहिले खुलेर बोल्नु पाउँछ, अनि खुलेर गाली गर्नु पाउँछ र खुलेर विरोध गर्नु पाउँछ। त्यही डेमोक्रेसी इस्टाब्लिस गर्नु आएको हो हामीले। देखाउनुहोस् न, तपाईँहरूको भिजन देखाउनुहोस्, तपाईँले यो गर्नु सक्छु, यो गर्नु सक्छु भनेर देखाउनुहोस्। आउने इलेक्सन लड्नुहोस्, जित्नुहोस्, यो मेरो ठाउँमा बसेर काम गर्नुहोस्, तपाईँहरूलाई welcome छ। तर त्यो जताभावी हारलाई त स्वीकार गर्नु पर्यो नि त। जब म हार्छु त्यो हारलाई मैले त विगतदेखि स्वीकार गर्दै आएको। यसपालि म हार्दाखेरि मैले प्रेसमा भने त हामी हार्यौँ भनेर एक्सेप्ट गरेँ नि मैले। जो एमपी भयो उहाँलाई हामीले बधाई पनि दियौँ र भयो नि त, राजु विष्ट एमपी हो अब उहाँको पहाडको, त्यसलाई हामीले मान्नै पर्छ नि, त्यो विरोध गरेर हुँदैन त्यहाँ। त्यही कारण इलेक्सन लड्नुहोस्, तपाईँहरू नलड्नुहोस् भन्दैन, पार्टी खोल्नुहोस्, इलेक्सन लड्नुहोस्। एउटा लिडरले तिनवटा पार्टी खोल्दा पनि हुन्छ पहाडमा आजकल, चारवटा खोल्दा पनि हुन्छ। अब त्यो के कल्चर आयो, प्रेसिडेन्टले रिजाइन गर्छ, नयाँ आफ्नै पार्टी फेरि नयाँ पार्टी खोल्छ, एउटा कल्चर इस्टाब्लिस भएको छ हेर्नुहोस्। त्यही कारण म भन्छु यो डेमोक्रेसी हामीले इस्टाब्लिस गरिदिइसकेको छौँ। तपाईँहरूलाई इलेक्सनको बेलामा इलेक्सन लड्नुहोस्, पब्लिकले तपाईँहरूलाई भोट हाल्यो भने तपाईँहरू यो ओहदामा आउँछ। हामीलाई त यो त राखेको होइन नि, हामीले जितेर म्यान्डेट लिएर आएको हो। हाम्रो पञ्चायत समितिको चेयरपर्सनहरू म्यान्डेट लिएर बसेको, हाम्रो पञ्चायत समितिको मेम्बरहरू म्यान्डेट लिएर बसेको। तपाईँहरूले म्यान्डेट ल्याउनुहोस्, आउनुहोस्, काम गर्नुहोस्। विरोध गर्न मात्रै केही हुँदैन हेर्नुहोस्, विरोध गरेर मात्रै केही हुँदैन। विरोध गरेर आर्यको बाटो बनिनेवाला छैन, विरोध गरेर कुनै गाउँघरको बाटो बनिनेवाला छैन हेर्नुहोस्। प्रोडक्टिभ हुनुहोस्, कन्स्ट्रक्टिभ हुनुहोस्। हो, अपोजिसन यो पहाडमा चाहिन्छ चाहिँदैन भन्दिनँ म, तर अपोजिसन भनेको चाहिँ जे पाए त्यही बोल्ने होइन हेर्नुहोस्, जताभावी बोल्ने पनि होइन हेर्नुहोस्। अपोजिसनको धर्म निभाउनुपर्छ तपाईँहरूले, ननिभाउनु भनेको होइन मैले, तर कसैलाई नभनिकन नगरिकन पनि राजनीति घुर्छ भन्ने एउटा मैले संस्कार बसाइदिइसकेको छु। तर संस्कार बसाउँदा पनि एउटा कल्चर इस्टाब्लिस गर्दाखेरि पनि साह्रै चुपचाप पनि हुनुहुँदैन जस्तो पनि लाग्दैछ मलाई आजकल हेर्नुहोस्।